यता यता फर्क्यौँ त गाइसहरू। गुड गुड भन न, गुड।
गुड।
मेरो साइली बहिनीले चाहिँ भन्नुहुँदैछ जाने बाटो चाहिँ यस्तै छ, जङ्गल छ। कहिले चाहिँ सुविधा हुन्छ होला रोडको बाटो बाइक हिँड्ने। ससुराली जानु यस्तै भयो, पानी परेको परेकै छ नाता, त्यस्तो हो के।
हजुर। अनि यता वन्दना राई जुगाले
यता चाहिँ जुगाले मारिसक्यो है। नमस्ते। अब हामी चाहिँ यही उको उमा हिँड्दैछौँ। बल्ल बल्ल कति वर्ष भयो माइत नगएको? 2 वर्ष भयो होला।
2 वर्ष 3 वर्ष लागिसक्यो नि अब।
3 वर्षपछिबाट हामी चाहिँ माइत जाँदैछौँ। ससुराल, उहाँको चाहिँ ससुराल, मेरो चाहिँ माइत। त्यही पनि यहाँ बहिनीहरू आउनुभएको छ, त्यही भएर जाँदैछौँ। किन नजानु भएको भन्नुभयो भने आफ्नो आफ्नो समस्याले गर्दा त्यस्तै हुन्छ।
हिँड्नु नसकेर भन न हौ।
यो हिँड्नु अनि यस्तोमा हिँड्नुपर्छ नि त ढुङ्गा। जाँदैछौँ। आधी बाटोसम्म छोराछोरी बहिनीहरू हुनुहुन्छ। यता यता फर्क्यौँ त गाइसहरू।
फर्किरहन्छु त।
मेरो
त्यहाँ कहाँ त्यसरी देखिन्छ त?
देखिँदैन
काट न अनि
यसरी जिउन घुमाउनु न उता।
ल, एकछिन आइसिस घुमौँ न एकछिन।
लिएर अब त्यसरी एडिट गर्नु धेरै बेर लाग्छ क्या।
ल न त म खोइ म अगाडि जान्छु नि त त्यसो भए।
फोन काट न अनि घुमाऊ। त्यो काट न।
कसरी जानु फोन? आइया ल हुँदैछ कि होइन
हल्लाउँछ नहल्ला पो खिच्छ नि।
होइन के भएको छैन भनेर। खै हाम्रो गाईहरू यस्तो सरेछ है, बिचराहरू। के दुर्लभ सर, दुर्लभ यतातिर घरिघरि त गाइस गरौँ। अहिले हावाको ऊ छ। दुर्लभ सर हिँडेको हिँडेको गर्नुभएको छ। बिचरा ऊ भएरै होला, गाह्रै भएर होला। दुर्लभ सरको यात्रा चाहिँ अब ससुरालीसम्म पनि होला कि कहाँसम्म हो?
ल
हामी चाहिँ कहाँ पुग्यौँ अरे?
मल्ल पोखरी हौ।
मल्ल पोखरी।
मल्ल पोखरी पुगिसक्यो। हिँड न छिटो गइसक्यो।
ए ल न त, लु हामी चाहिँ मल्ल पोखरी हिँडिसकेछौँ, पुगिसकेछौँ। तर यो बाटो त म हिँडे जस्तो लाग्दैन थियो त।
अनि यही हो नि त बाटो चाहिँ मल्ल पोखरीको।
यो हो कतापट्टि हौ? बाटो त हरायो त। हँ, सुलसुले बाटो? अह छैन हौ, बाटो छैन त। या यतै बस्नुपर्छ जस्तो छ अरे। खै कहाँ कहाँ टुलाउँछ टुलाउँछ यिनीहरू कहाँ?
हिँड नै उता छिटो तल कहाँ भन्दा त्यतै दुख गर्छ त।
अनि खुट्टामा जुगा हेर्नु परेन त।
ए
सानो पोखरी होइन यो,
कहाँ छ त मल्ल पोखरी?
अलपत्रै अब खोइ कतापट्टि हो?
सानो पोखरी
ल हामी यति बेला मल्ल पोखरी झरिसक्यौँ।
यो त सानो पोखरी पो हो त, उता पो रहेछ त बाटो त।
कता छ त मल्ल पोखरी? उता के छ त ठुलो पोखरी?
मैले भनेकै हो त कता कता भनेर। पहिला हामी राति हुँदी हिँडेको कुन बाटो हो?
उता के छ पोखरी?
खोइ हौ
देख्दैन। अनि
लौ
ल हामी चाहिँ अब मल्ल पोखरी आइपुगेछ।
म चाहिँ भिर जस्तो
बाटो कुहिरो लागेकोले गर्दा हो के,
भिर हो, के थोके बादलले घेरेको छ।
कुहिरो लागेकोले गर्दा हामीलाई चाहिँ अब मल्ल पोखरीमा आउनु अलिक उ भयो।
भिर जस्तो के योहरू त यहीँ छोडौँ न,
के चाहिँ
कत्रो भिर जस्तो देखेको नि।
भिड चाहिँ होइन, यो ऊ हो, उसले नदेखेको
के हो मम्मीले त के भिडियो गरेर आकाशको कि काटेर हिँड,
के होइन। यहाँ
ओके गरेर हिँड्नु न त्यो हिँड्दा
अनि काट्नु मिल्छ त नि यसलाई
कसले काट्छ
नगर्नु न।
त्यो भरे चाहिँ कहाँ काट्नु?
मोबाइल अहिले चुप्लुङ्ग झर्छ है यस्तोमा त।
यिनीहरू के फोटो खिचेको कि भिडियो गरेको?
झिक्नु पनि कसरी झिक्नु
यहाँभित्र त भैँसीहरू गाडिन्छ कस्तो अरे पहिलादेखिको मल्ल पोखरीमा। देखाउँदा सानो
पोखरीमा।
काट न त्यो भिडियो, लामो भइसक्यो। अब बोल बोल न।
अनि खोइ त अनि उयो त हामी पहिला चाहिँ आउँदाखेरि यो हाँस पोखरी आइपुगेको छौँ।
अब यहाँनिर उब्रिसकेको छ यतिखेर, यहाँ एकदम कालोको देखिरहेको छ यति बेला चाहिँ।
तर पनि पहिला चाहिँ कालो कालो थियो, अहिले चाहिँ अलिक खुल्ला भयो त,
यहाँनिर हामी तयारी गर्दैछौँ। यहाँको यो चाहिँ पहिरो भत्किएछ।
खुल्ला भयो। हामी यो आएकोमा चाहिँ अलिक खुसी नै भयो जस्तो लाग्छ हाँस पोखरीको त उमा चाहिँ।
यो हाँस पोखरी हो,
पोखरी हो यो।
ए के पो मल्ल पोखरी
मल्ल पोखरी हौ।
त्यो फेरि काटेर अर्को बनाउनु।
त्यो काट्नु मिल्छ?
लु भन न फेरि,
त्यो गर न त्यसलाई
दुईजना भित्र दुईजना गर्दैछ।
ल हामी चाहिँ भर्खरै आइपुग्यौँ हाँस पोखरी। के पो हाँस पोखरी,
फेरि अब फेरि बनाउनु।
होइन।
मल्ल पोखरी
मल्ल पोखरी। अब ल सबैजना साथीभाइहरू तपाईँहरूले चाहिँ हेर्नुहोस् मल्ल पोखरी यस्तो छ। फेरि अघि चाहिँ अलिक उ थियो, यस्तै थियो, फेरि अलिक हल्का हल्का राम्रो हुँदै जाँदैछ। अनि त्यसपछि यस्तो हुँदैछ। के अरे यो
के भएर भत्किएछ हौ?
माछा त छैन होला यसमा।
लगाएको त थियो अरे भन्छ,
माछा चाहिँ छैन होला हौ,
लगाएको थियो अरे क्या अस्ति।
होइन होला।
हो, अध्यक्ष लगाएको थियो अरे।
मल्ल पोखरीमा छु म चाहिँ अहिले। मिना राई चाहिँ यहाँ छौँ, यतापट्टि ऊ पनि छ। आज हामी आउँदाखेरि चाहिँ कस्तो दिन धुम्मिएको थियो भने नि फेरि अहिले त अनि फेरि धुम्म धुम्म हुँदैछ त, उज्यालो चाहिँ हुँदैछ। अघि पहिला त कस्तो दिन थियो भने अहिले चाहिँ अलिक उज्यालो हुँदैछ, त्यही पनि राम्रो हो। अब हामी गर्नेछौँ, अब के गर्ने, घुम्ने होला नि त, घुम्ने होला नि त।
हो त यताबाट गएर निस्किँदा उता उतै।
त्यहाँ लड्नु आँटेको छ, लडी झर्नु होला।
ए ल ल, यहाँ अलिकति ऊ पनि भएको रहेछ के,
घर बनाएर आउँदैछन्।
बाटो चाहिँ हेर्नु न तल,
हेर्दैछु त,
त्यो देखिहाल्छ त क्यामेरामा पनि।
हेर्दैछु त हौ।
बाटो चाहिँ हेर्नु है।
हामी जाँदैछौँ यो पोखरीको विषय।
त्यति साह्रो कमजोर चाहिँ नछौँ।
हेर्दा कस्तो हुनुहुन्छ, यतादेखि तिन गति यस्तो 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 गरेर सक्नुहुन्छ।
अनि त्यसपछि हामी अब घुम्दैछौँ हाम्रो परिवार सबैजना। हिँड न हिँड, मेरो साइली बहिनी यता चाहिँ
देखिन्छ।
गुड गुड भन न गुड।
गुड। मल्ल पोखरी आज आएको। अनि खोइ त ए भेनाहरू पारी पुग्यो।
यसरी चाहिँ देखिन्छ, पछाडि चाहिँ के यसरी चाहिँ देखिन्छ क्या।
आउनु
ल फेरि अँधेरो भयो क्या। योभन्दा पहिला हामी अगाडि पनि कति भयो, 2-3 महिना भयो होला, राति 2-3 बजी पनि आएर हामी घुमेको थियौँ। राति पो आएको त होइन, हुन्छ ल
माथिबाट जाउँ, यहाँ त लड्छ होला।
लडिँदैन हौ।
यस्तो छ बाटो, आउनु त डर लाग्छ।
ल मेरो साइली बहिनीले चाहिँ,
अनि पैसा पनि हाल्नु पर्ने रे, भेटी चढाउनु पर्ने रे पर।
अनि हामी त राति हुँदै यता घुमी हिँडेको नि।
यताबाट जाउँ न हामी चाहिँ।
ल न त
मार्नु भिड छ होला भेना
खै हामी चाहिँ अब तलबाट अब कुहिरो लागिरहेछ, अनि त्यही भएर माथिबाट अलिक घुम्न सकिएन, त्यही भएर अलिक माथि माथिबाट जाउँ भनेर मेरो साइली बहिनीले चाहिँ भन्नुहुँदैछ। तलैबाट जाउँ न त,
डर लाग्छ त, भिड छ यस्तो चाहिँ हेर्नु त भिड।
भिड त छ नि,
अनि यताबाट जाउँ न, बाटो छ त,
ल जाउँ न त।
आउनु न।
चाहिँ माथिको बाटो जाँदैछौँ, अरू तिनजनाहरू चाहिँ तलैबाट जानुभयो। अलिकति हामीलाई चाहिँ डर लाग्यो
ओ यस्तोमा हिँड्नु न,
होइन हौ, यो ऊ भएको मलुवा पोखरीको दर्शन गरिँदैछ आज, पहिला पनि गरेकै हो। अहिले चाहिँ अब सबै परिवारको ऊ भएर जाउँ जाउँ भनेर नि।
चिसोले भेट्छ, जुगाले नै भेट्यो कि के हो भन्ने हुन्छ म त।
तिम्रो जुका चाहिँ कहाँ छ?
अन्त चिसोले यसरी भेट्दो रहेछ कि जुगा रहेछ भन्छु क्या।
ए हामी त राति, ओहो साँच्चै है,
के
मलुवा पोखरी त यस्तो अँधेरो छ भने त हामीलाई साह्रै गाह्रो भयो कि छिर्नै, कता हो कता। एकचोटि अघि चाहिँ छ्याङछुङ भएको थियो, अहिले फेरि यस्तो भयो के माकुरी अरे।
आम्मामा कत्रो हो।
तर हामीलाई यो उसले हामीलाई उ गर्नुहुनेछ, पोखरीले सफा अब एकछिनमा छ्याङछुङ हुनेछ
नाना चाहिँ लु भयो, भिडियो नगर्नु।
दर्शन।
यहीँ आइपुगेको छौँ।
अनि यसलाई त अनि उयो पोखरीलाई हामीले मनले सफा गरेर उ गर्नुपर्छ, छ्याङछुङ हुन्छ। हामी तिनचोटि कि कतिचोटि,
पारी खोला पारी खोला।
हामी तिनचोटि चाहिँ घुमेर यो पोखरीमा उ गर्नेछौँ। पोखरी हामीले सबैले उ गर्नुभएको छ।
म चाहिँ बा नाना लड्छ भनेर रुङ्दा रुङ्दा म चाहिँ
किन रुङ्नु,
यहाँ हेर्नु बाटो कस्तो छ, डर लाग्छ। तर
सफा
कति डर लागिरहेको छ है लै।
डराउनु पर्दैन।
पर्दैन
किन डराउनु?
मा यस्तो छ बाटो।
ए यो भनेको एउटा ऊ पो त,
यहाँ हेर्नु न आइपुग्यो।
यो भनेको सफा पोखरी हो, ऊ हुन्छ त्यो उ गर्नु डराउनु पर्दैन, डराउने कुरै हुँदैन के।
एकचोटि आउँदा कति ऊ थियो, कुहिरो थियो, अहिले फेरि अलिक कुहिरो भयो।
अब यहाँ चाहिँ यो छिको मुको पानी छ क्या पाइपको।
पानी आएको
कति कति घन्टा पो, ए कति घन्टा रे, कति उँभो घुम्नुपर्छ एक फन्को? लु
यहाँ त देखाउनु चिसै रहेछ पानी त।
त्यहाँबाट।
हाम्रो टोलीहरू चाहिँ पारिपट्टि पुगिसक्नु भएको छ। म चाहिँ अहिले हामी चाहिँ वारी नै छौँ।
वारी
अलिकति कुहिरोको ऊ भएर
यहाँ भ्यागुताको बच्चा आमामामामामामामा।
के भएको त बच्चा,
ए भ्यागुताको बच्चा यहाँनिर।
बच्चा सानो सानो छ। घुमौँ न घुमौँ,
अँ घुमौँ न
टोलीहरू घुमौँ है।
दार्जिलिङ खाँदाखेरि पुग्नु। ओ आज म भन्दैछु है
के को उ गर्छ यो चप्पल बज्छ, उसलाई चाहिँ ट्याङ ट्याङ गर्छ अनि च्यासक च्यासक हुन्छ।
नगर्नु बोल्नु भयो फेरि यहाँ हेर्नु है।
उता गोबर रहेछ नि त नि।
ए नाम छुइराख्नु पर्यो। आमामामा गोला त आमामामामा यहाँ हेर्नु न,
यो ऊ रहेछ राम्रो, यसलाई पनि अलिकति उ दिनुपर्छ।
यता गर्नु।
वन्दनाजी
हजुर
तपाईँको पनि राम्रो भयो है,
अँ
अलिक राम्रो गर
के गर्नु हो?
यसो।
दिक्तेल बजार सम्झना आउँछौ
उहाँ चाहिँ मेरो बहिनी, साइली बहिनी हो, उहाँ अलिक ऊ हुनुहुन्छ रमाइलो खालको।
आउनु ल। कहाँ फ्याँक्नु भएन यो चाहिँ? आउनु यहाँ।
कहाँ एक फन्कोमै चढाउनु पर्ने?
अँ
साइलाजीको चाहिँ के गर्नु?
ल है अब यहाँनिर हामी हो ल।
कमल सिंहको त उहाँ त दह्रो छ त।
नपे भएन नि।
है यो चाहिँ हाम्रो के छ इतिहास, पहिचान, संस्कार र संस्कृतिको संरक्षण।
यहाँ आमामा चौतारा पनि रहेछ।
यहाँ चाहिँ चौतारा पनि रहेछ। हामी चाहिँ भर्खरै ऊ पनि गरेको, पहिला पनि गरेको थियौँ।
खोइ त अनि भिडियो गरिरहेको छ मम्मीहरू।
चढाउने त्यो तल जाउँ है।
यो भनेको चाहिँ के पो इतिहास के भनेको छ त हो।
अब हामी फाल्नु गयौँ है त।
है चढाउ है।
एकछिन एकछिन एकछिनमा हामी पनि फाल्छौँ, फाल्नु पर्दैन।
यस्तो राम्रो देखियो नि है।
हेर्नुहोस् कमल सिंह दुर्लभ साइलाले उहाँ गर्नुहुँदैछ।
जङ्गल छ, त्यही भएर अब हामी तल लाग्नुपर्छ। अलिक आजको मौसमले साथ दिइरहेको छैन, त्यही भएर चाहिँ जान्छौँ। कोसेली खाजा नास्ता छ हाम्रो।
हेर हाम्रो खानेको कसैलाई भिडियो गरेर
एकछिन एकछिन पखा भनेको त नि
हालिसक्यौँ। अब माथि पो जाने हो, यहाँ जुगा घारीमा पो बस्ने। मम्मा झन्डै मारेन हौ चिलेर चिलेर। यहाँ फोटो खिच्ने लु मेरो यहाँ
बिचराहरू। अनि मैले भन्दै थिएँ त नि एकछिनमा पखा भनेको।
लु भिडियो त त्यो मन परी बोलेको त किन रेकर्ड गरेको?
सुनिन त। यता चाहिँ मिना राईलाई अल्छी लागेको अवस्था रे, सुत्नु मन लाग्यो रे, माइत हिँडेको अरे।
हजुर
यस्तो अनुहार पनि अँधेरो न अँधेरो, जस्तो मौसम त्यस्तै मुख पनि अँधेरो बनाएर।
यो चाहिँ खास चाहिँ यो मौसम अँधेरो भएर के गाइस, न त त्यस्तो हो के।
हो हजुर। अनि यता वन्दना राई जुगाले
उता चाहिँ जुगाले मारिसक्यो त। यहाँ पनि त्रोको ऊ हेर त त्यो झोला
ऊ कत्रो ठुलो जुगा रहेछ, हेर हेर गाई, हेर्नु होला गाइजहरू साथीहरू। अनि यता चाहिँ मान्छे बसेको रहेछ, त्यही भएर यहाँ बसेको मान्छेले चाहिँ तल पोखरीमा भात लगेर फालेको रहेछ, फोहोर बनाएर पोखरीभित्र। जुठो भात हो कि जुठो भात हो कि पकाएको उब्रेको भात हो, फालिदिएको रहेछ।
त्यही भएर पोखरी चाहिँ अलिक उ भएको होला नि। के भन्छ हामी चाहिँ मल्ल पोखरीबाट मेरो छोराछोरीलाई पठाइदिएँ, बहिनी पठाइदिएँ। हामी दुईजना चाहिँ यता जाँदैछौँ।
ल ससुराल लागेको हामी चाहिँ
हामी चाहिँ ससुराल हिँडेको, तर हेर्नु न जङ्गल घारी छ यस्तो। मेरो माइत जाने उमा अलिक उ चाहिँ छैन क्या, हिँडेर जानुपर्छ, सुविधा छैन अरे। त्यही भएर हामी चाहिँ पानी पनि पर्दैछ, कुहिरो घारी छ, अनि जङ्गल झारीभित्र छौँ। अनि अहिले हामी चाहिँ कहाँ पो पुगेको? यसलाई
कुना खर्काभित्र हो।
कुना खर्काभित्र छौँ। भरे कहाँ माथि उमा पुगे, तिनथुम्के पुगेपछि म उ गर्छु, फेरि तिनथुम्केको भिडियो पनि देखाउँछु।
तिन थुम्के
राम्रो भयो भने, दिनले साथ दियो भने। ओ हस्, अहिले चाहिँ गलिए जस्तो छ के। आइया हो कमल सिंह सर,
पल्लो बाटो भयो।
ससुराली जाने बाटो कस्तो छ?
ससुराली हिँडेको साली भेट्नु म यस्तो हो।
सालीहरू त अनि छैन होला हौ।
छ नि सालीहरू अब पर्खिरहेको होला। यस्तो छ ससुराल जाने बाटो।
राम राम है। यही भएर मलाई ससुराली जानु मन पर्दैन गरे
माइत जाने कि ससुराली हो?
माइत। अनि यस्तो बाटो छ नि कसरी जानु त हौ? लै लै। अनि यस्तो बाटो छ मेरो माइत जाने बाटो त,
मुन्मुनको बाटो तिम्रो त खुब भाग्यमानी पो छ त, यस्तो सबै माइत जाँदा भ्याउँछ त बाटो।
हुनु त मुन्दुङको बाटो हो कि, तर आइया हौ गाइस, जाउँ है जाउँ। मेरो त हातले त अब यस्तै छ गाइसहरू। मिना राईको के भन्छ माइत जाने बाटो यस्तो छ। कोसेली पनि अब के भन्नु यति छ, तैपनि गाह्रो गाह्रो छ। अय्या हो, मेरो माइत जाने बाटो चाहिँ यस्तै छ, जङ्गल छ। कहिले चाहिँ सुविधा हुन्छ होला रोडको बाटो, बाइक हिँड्ने के भन्छ गाडी हिँड्ने भयो भने त हुन्थ्यो। त्यही भएर मलाई चाहिँ अलिकति माइत सम्झिँदा चाहिँ जाउँ जाउँ लाग्छ, बाटो सम्झिँदा हरेस लाग्छ। लु हामी चाहिँ अब चकिया, ए चकिया पो भन्नु आउँदो रहेछ हौ फेरि। तिनथुम्के आइपुग्यो। तिनथुम्केको वातावरण धेरै ऊ भएछ, यतातिर सबै परिवर्तन भएछ, टोइलेट भएछ, यता ऊ भएछ सबै कुरामा यतातिर। तर खास चाहिँ ऊ भयो क्या, हावा पानी चलिरहेछ, पानी परिरहेछ। मेरो माइत जाने गाउँ त खोइ कता हो कता बाटो। हामी चाहिँ अब तिनथुम्के आइपुगेका छौँ। तिनथुम्केको वातावरणहरू सबै राम्रो रहेछ। पहिला पहिला म आउँदा त यस्तो थिएन। अनि धेरै कति 2 वर्ष 3 वर्ष भयो होला हौ म नआएको।
धेरै वर्ष पछाडि आएको। देखाउनु वरिपरिको वातावरण
अनि यसरी बनाउनु भएको रहेछ, धेरै खुसी लाग्यो। यो राम्रो लाग्यो मलाई त, तर पानी परेर पो त, पानी परेर राम्रो भिडियो चाहिँ बनाउनु चाहिँ पाइएन। टोइलेट चाहिँ ऊहरू सबै राम्रो गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई त। मलाई त माइत आउँदा त अझै बस्ने ठाउँ पो हुने भयो त। मलाई राम्रो लाग्यो, खुसी लाग्यो। तर कुहिरो लाग्छ र के, पानी पर्छ र। ल अब फेरि तल म अहिले चाहिँ तिनथुङ्गेमा छौँ हामी, तिनथुङ्गे पुग्यौँ। अब फेरि तल घर पुगेपछि म फेरि भिडियो गर्छु, हेर्दै गर्नुहोला साथीहरू। तपाईँहरूको पनि मैले उ गर्दै गर्छु।
भयो भने त बर्नु रातो।
अनि यता खै के गर्नु गर्नु माइला राई अब ससुराली जानु यस्तै भयो, पानी परेको परेकै छ, ससुराली जाने बाटो यस्तै छ। औ आइया
हो, पानी पर्यो, हो, पानी पर्यो।
पानी पर्यो हो, पानी पर्यो त। अनि छाता ओढेको कति घन्टा भयो हामीले? छाता ओढेको कति घन्टा भयो?
हो नि, 2-3 घन्टा।
2-3 घन्टा भयो होइन, 3-4 घन्टै भइसक्यो। अनि त्यसपछि उयो